नमस्कार, अनलाइन खबरको खेलकुद विशेष कुराकानीमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ यसै साथ पेरिस ओलम्पिकमा सम्पन्न भएसँगै खेलेर फर्किनुभएका ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहाल, स्वागत छ।
हजुर दाइ नमस्कार।
कस्तो रह्यो ओलम्पिक?
ओलम्पिक एकदमै राम्रो भयो र धेरै एक्सपिरियन्सहरू, धेरै कुराहरू सिक्न पाइयो ओलम्पिकदेखि।
के थियो ओलम्पिक खेल्नु अघिको सोचहरू र त्यहाँ गएपछि के चाहिँ फरक हुँदो रहेछ त?
लाइक आफ्नो बेस्ट दिन्छु नै भनेर ट्रेनिङ गरेको थिएँ र ओलम्पिकमा लाइक सिलेक्ट भएपछि नै एकदमै खुसी लाग्यो, किनभनेपछि ब्याडमिन्टनमा अब फर्स्ट टाइम ओलम्पिकबाट सिलेक्ट भएर खेल्न गएको नेपालबाट फर्स्ट खेलाडी, अनि त्यही भएर नि एकदमै खुसी र एक्साइटमेन्ट थियो त्यहाँ ओलम्पिकमा आफ्नो राम्रो ट्रेनिङ गरेर राम्रो खेल्न जानलाई।
पहिलो खेल खेल्नु अघिल्लो रात चाहिँ मनमा के कस्ता कुराहरू खेलिरहेको थियो त?
त्यति बेला चाहिँ अगाडि आफ्नो बेस्ट दिनुपर्छ होइन, अब राम्रै खेलाडी छ, यो आफ्नो 100% दिएर खेल्नुपर्छ र आफ्नो कन्ट्रोल गरेर खेल्नुपर्छ जस्तो लागिरहेको थियो।
भिक्टरसँग खेल्नुभयो, डेनमार्कको जुन ब्याडमिन्टनको शीर्ष परिवार दोस्रो खेलाडी पनि हुनुहुन्छ होइन, त्यो बेला चाहिँ के थियो माइन्डसेटमा?
हजुर।
हराउँछु भन्ने थियो कि बेस्ट खेल्छु भन्ने थियो कि?
होइन, लाइक अब उहाँ त अब पहिला पनि च्याम्पियन हुनुहुन्छ होइन, 2021को, र अहिले पनि च्याम्पियन नै हुनुहुन्छ होइन, अस्ति भर्खरै। र त्यति बेला चाहिँ मैले त्यस्तो सोचेको थिएन, लाइक ओलम्पिक मेडलिस्ट हो, लाइक अब त्यो त भइहाल्छ होइन, लाइक आफ्नो चाहिँ 100% दिन्छु र ट्रेनिङमा गरेको छ आफ्नो बेस्ट पर्फर्मेन्स नै दिन्छु भनेर खेलिसकेको अनुसारले खेलेको। किन भनेपछि अब उहाँ त अब एकदमै राम्रो खेलाडी अनि धेरै एक्सपिरियन्स लिएर धेरै टुर्नामेन्टहरू खेलिसकेको मान्छे, मैले त अब त्यस्तो धेरै खेल्न पाएको छैन, अनि त्यही भएर पनि एक्सपिरियन्स पनि उहाँसँग खेल्नलाई धेरै राम्रो कुरा हो भन्ने जस्तो लागेको थियो।
के चाहिँ सिक्नुभयो त भिक्टरसँगको खेलपछि?
पेसेन्स लेभलहरू, अब यस्तो आफ्नो एकुरेसीहरू, अब ब्याडमिन्टनमा चाहिने चिजहरू अब लाइक आफूले क्याप्चर गरेर अब त्यो सिक्ने चिजहरू पायो, लाइक अब उनीहरूको लाइक अब स्किल्सहरू हुन्छ नि, त्यो अनुसारले चाहिँ लाइक अब कसरी तयार गर्दो रहेछ, कसरी खेल्दो रहेछ भनेर चाहिँ आफ्नो धेरै कुराहरू सिकेँ त्यहाँ गएर।
तपाईँ त्यो सपना, त्यो पोजिसनमा पुग्ने सपनामा हुनुहुन्छ होइन, र उहाँ चाहिँ त्यो खेलिसक्नु भएको छ।
हजुर।
फरक चाहिँ के छ हामी र उनीहरू बिच?
हजुर। हाम्रो लाइक प्रपर म्यानेजमेन्टै छैन, एउटा लाइक नेसनल ट्रेनिङ भनेर नेसनल अब एउटा पर्सनल कोचहरू फिजियोबाट लिएर त्यस्तो केही म्यानेजमेन्टै छैन भनौँ न। अब नेपालमा अब सबै अब खेलाडीहरूलाई अब सबै म्यानेजमेन्ट हुनुपर्ने, लाइक त्यो म्यानेजमेन्टै छैन कि अब बाहिरको खेलाडीहरू हेर्दा अब सबै एकजना हुन्छ, त्यसको लागि अब दुई तिनजना नै छुट्याइदिइसकेको हुन्छ कि एउटा फिजियोको लिएर सबै कुराहरू नै छुट्याइदिएको हुन्छ। त्यसले गर्दा पनि हाम्रो लाइक नेपालमा त्यसले गर्दा नै फरक परेको जस्तो लाग्छ मलाई।
ब्याडमिन्टनबाट तपाईँ मात्रै हुनुहुन्थ्यो नि एकचोटि,
हजुर, म अब यङ्गेस्ट खेलाडी पनि हो त्यहाँ ओलम्पिकमा ब्याडमिन्टनबाट।
कोचिङ स्टाफहरू त नेपालमा त हुनुहुन्थेन, त्यहाँ गएपछि एकजना कोच हुनुहुन्थ्यो, उहाँको बारे बताइदिनु।
उहाँले अब ट्रेनिङ पनि त्यही सँगै गरेको र उहाँले चाहिँ अब लाइक कोचिङ गर्नु थियो मलाई।
नेपालमा तपाईँ ओलम्पिक खेल्दै हुनुहुन्थ्यो होइन, कोच बिना नै गर्नु कतिको गाह्रो थियो यो कोच बिना नै ट्रेनिङ गर्नु?
हजुर। त्यस्तो गाह्रो पनि भएन, लाइक अब पहिला पनि अब कुनै कुनै टुर्नामेन्टहरूमा खेल्न गइरहेको हुन्थेँ म, त्यस्तो खासै गाह्रो त परेन, आफूलाई अब ह्यान्डल गरेँ। अब कोर्टमा र आउट अफ कोर्ट पनि फोकस गरेको थिएँ मैले ब्याडमिन्टनमा भनेर, लाइक अब त्यही अनुसारले नै मैले म्यानेज गरेको थिएँ कोच नभएर पनि।
राखेप ब्याडमिन्टन सङ्घ ओलम्पिकको चाहिँ के थियो त, जुन कोच पाइएन भन्ने आएको थियो होइन, तपाईँलाई चाहिँ के थियो, नपाइएको थियो भन्नुभएको थियो कि के थियो उत्तर चाहिँ कोच नआउनु?
हजुर। अब म चाहिँ ट्रेनिङमा थिएँ होइन श्रीलङ्कामा, अब त्यस्तो खासै मलाई केही थाहा छैन त्यसको बारेमा चाहिँ, अनि त्यस्तो अब मैले केही जानकारी नै थिएन, लाइक अब कोच अब जाँदैछ कि छैन भनेर। लाइक म त श्रीलङ्कामा ट्रेनिङ गरेर आएको भएर पछि नै थाहा पाएँ कि ल कोच पनि नजाने भयो भनेर।
नेपालमा त कुनै कोचसँग गर्नु भएन नि त ओलम्पिकको सेलेक्सन भइसकेपछि?
नेपालमा गरिरहेको थिएँ मैले, त्योभन्दा अगाडि नै खेलिरहेको थिएँ मैले, लाइक अब लाइक उता एकाडेमीमा खेलिरहेको थिएँ ब्याडमिन्टनको, र त्यहाँ प्र्याक्टिसहरू गरिरहेको थिएँ मैले नेपालमा हुँदा चाहिँ।
त्यसपछि त दुईवटा खेल खेल्नुभयो होइन, पहिलो हारपछि त के थियो दुईवटा खेलको टार्गेट?
त्यसपछि पछि पनि अब आफूभन्दा राम्रै खेलाडी होइन, सिनियर खेलाडी, अब धेरै अब आफूभन्दा राम्रो खेलाडीहरूसँग खेल्न नै अब एउटा ठुलो अपर्च्युनिटी हो जस्तो लाग्छ, र अझै हाम्रो लेभल पुगेको छैन जस्तो पनि लाग्यो। अब पछि अब खेल्दै जाँदाखेरि अब त्यो पनि एकदम मसँग फर्स्ट म्याच खेल्नेपछि बल्ल थाहा भयो कि त्यो नि एकदम खतरा रहेछ कि अब फाइनलमै त्यस्तो खेलिरहेको छ त्यसले होइन, फाइनल नै स्टेटमा हानिदिरहेको छ, अनि त्यो भएर नि मैले बेस्ट नै गरेको जस्तो लाग्छ मलाई त्यो हेरेर।
समग्र यो प्रतियोगिताबाट तपाईँलाई हुन्छ नि आफ्नो लाइफमा चाहिँ एकदम प्रभाव पारेको कुरा चाहिँ के हो त?
प्रभाव पारेको कुरा चाहिँ मलाई लाइक अझै ट्रेनिङ गर्नुपर्छ र अझै राम्रो गर्नुपर्छ र मोटिभेट अझै आएको छ, र अब केही अझै अब खेल्ने मात्र होइन कि लाइक अब मेडल नै ल्याउनुपर्छ भनेर चाहिँ एउटा लाइक सोचिरहेको छु भनेर प्रभाव परेको छ मलाई।
हरेक खेलाडीको चाहिँ ओलम्पिक खेल्ने सपना हुन्छ होइन, तपाईँले राष्ट्रिय इन्टरनेसनल त कति खेल्नु खेल्नु, नम्बर 1 नेपालको जुनियरतर्फ खेलाडी पनि हुनुहुन्छ विश्वमै।
हजुर। हजुर। हजुर।
यो ओलम्पिक र अन्य प्रतियोगितामा खास फरक चाहिँ के हुँदो रहेछ एउटा खेलाडीको लागि?
खेलाडीको लागि चाहिँ एउटा ओलम्पिक भनेको सपना पनि हो होइन। अनि त्यसमाथि अब एकदमै अब टुर्नामेन्टहरू गेमहरू मध्येकै सबैभन्दा टुर्नामेन्ट हो यो होइन। सबैले खेल्न पाउँदैन होइन। अब लाइक बेस्टभन्दा बेस्टले मात्रै खेल्न पाउँछ र त्यसको लागि चाहिँ हाम्रो लागि त अब एकदमै अब कुम्भ मेला जस्तो नै हो यो।
हाम्रो अहिलेसम्म ओलम्पिकमा चाहिँ पदक चाहिँ जित्नु भएको छैन कुनै पनि खेलाडीले होइन।
हजुर,
त्यहाँ जित्नै नसक्ने हो कि के हो त, के गर्नुपर्छ त्यसको लागि?
होइन, जित्न सकिन्छ र जित्नको कारण चाहिँ लाइक अब हाम्रो लागि फेसिलिटिजहरू छैन होइन, त्यो अनुसारको म्यानेजमेन्टहरू छैन र त्यो अनुसारको प्लानिङहरू छैन क्या। लाइक अब हाम्रो चाहिँ नेपालमा अब प्लानिङ भनेको एक महिना अगाडि गराउँछ, 2 महिना अगाडि गराउँछ होइन। अब 1-2 महिना अगाडिले त पुग्दैन नि त। अब खेलाडी हो, अब कहाँ मान्छेहरू 2-3 वर्ष 4-5 वर्ष अगाडिदेखि ट्रेनिङ गरेर आउँछ, ओलम्पिक जित्छु अब मेडल ल्याउँछु भनेर, अनि त्यो अनुसार लागिरहेको हुन्छ। अनि हाम्रो 1-2 महिनाले त अब कहाँ त्यस्तो मेडलहरू आउँदैन नि त। त्यसको लागि हामीले अब लङ टर्म नै सोच्नुपर्छ भन्ने जस्तो लाग्छ कि नेपालले, त्यो एउटा कुरा छ।
अब हामीले ओलम्पिकमा के हो ब्याडमिन्टन मात्रै नभएर कुनैमा पदक जित्ने हो भने एज अ खेलाडीको रूपमा के के चाहिँ गर्नुपर्ने देख्नुभयो त्यहाँ गइसकेपछि?
हजुर, त्यहाँ पुगिसकेपछि चाहिँ एउटा खेलाडीलाई स्टेबल हुनलाई होइन स्पोन्सरसिप चाहिँ एकदमै चाहिन्छै चाहिन्छ होइन। किनभनेपछि अब एक्सपिरियन्सहरू पनि चाहिन्छ, टुर्नामेन्टहरू खेलिराख्नुपर्छ खेलाडीहरूलाई। अब ठुल्ठुलो टुर्नामेन्टहरू जति खेल्दै गयो त्यति एक्सपिरियन्स बढ्छ, अनि त्यो अनुसारले कन्फिडेन्टहरू आउँदै गर्छ होइन। त्यसले गर्दा चाहिँ लाइक अब सरकारले पनि लाइक अझै खेलकुदतिर अझै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अनि यो प्राइभेट कम्पनीहरू छ नि, त्यो प्राइभेट कम्पनीहरूले नि स्पोन्सरहरू गरेर लाइक राम्रो स्पोन्सरहरू गरेर अझै ध्यान दिनुपर्छ जस्तो लाग्छ। अझै हाम्रोमा पुगेको छैन। इन्डियामा त्यत्रो लगानी छ है, अब जस मेडल त ल्याइरहेछ होइन, त्यत्रो गोल्ड मेडललाई तयार गरेको छ, त्यही पनि अब मेडल लिएर छ। अब एकदम छिमेकी देशमै हेर्दा पनि हुन्छ कि कतिको अब उनीहरूसँग कतिको स्पोन्सरहरू छ होइन। अब नेपालमा त अब एउटा स्पोन्सर पाउनु पनि गाह्रो छ क्या खेलाडीहरूलाई। अनि त्यो अनुसारले नि अब हाम्रो खेलाडीहरूको मोटिभेट डाउन डाउन हुन्छ जस्तो लाग्यो कि, मोटिभेटै हुँदैन जस्तो लाग्छ।
ब्याडमिन्टन मात्रै नभएर अन्य समग्र खेल पनि हेर्नुभयो, धेरै खेल पनि देख्नुभयो पेरिस ओलम्पिकमा।
हजुर हजुर हजुर
हामी र विदेशी अन्य जुन मेडलहरू जितिरहेका खेलाडी छन् तिनीहरू बिचको फरक चाहिँ के हो त, उनीहरूले मेडल जित्नु र हामीले चाहिँ?
हजुर, अघि भनेँ नि मैले, अब त्यही नै हो कि एउटा खेलाडीलाई चाहिने भनेको एउटा डाइट, खाना होइन, एउटा रेगुलर ट्रेनिङ, राम्रो ट्रेनिङ, अनि कन्टिन्यू एउटा फेसिलिटी राम्रो दियो भने र एउटा राम्रो स्टेबल बनाइदियो भने ब्याडमिन्टन मात्र नभएर सबै खेलमा चाहिँ राम्रो गर्न सकिन्छ जस्तो लाग्छ क्या। अब इन्डिभिजुअलमा चाहिँ एकदमै लाइक छिटो हुन्छ भन्ने लाग्छ होइन। किनभने चाहिँ इन्डिभिजुअल गेम त अब एउटा मान्छेले एक एकजनाले गर्दा त राम्रो हुन्छ नि त। अब त्यसले गर्दा चाहिँ इन्डिभिजुअल चाहिँ एकदमै धेरै इन्डिभिजुअल गेमहरूमा चाहिँ छिटो रिजल्ट ल्याउन सकिन्छ भने चाहिँ लगानीहरू लाइक फेसिलिटिजहरू राम्रो दियो भने चाहिँ एउटा राम्रो राम्रो खेलाडीहरूलाई पिक गरेर लाइक त्यस्तो लङ टर्म प्लानिङ गर्न सक्यो भने चाहिँ नेपालले स्योर मेडल ल्याउँछ भन्ने मलाई आशा लाग्छ।
लङ टर्ममा कति वर्ष जतिको टार्गेट? अब यो तत्काल हुने कुरो त होइन होइन, हामीसँग न भौतिक संरचना हरेक कुराले पछि छौँ।
हजुर हजुर,
कति वर्ष जतिको चाहिँ हाम्रो गृह योजना हुनुपर्छ?
अब हाम्रो योजना चाहिँ अहिलेदेखि नै हुनुपर्छ, किनभने चाहिँ अब 2024मा भयो, 2029मा है, 2028मा छ होइन लस एन्जल्समा। त्यसले गर्दा चाहिँ हामीले चाहिँ अहिलेदेखि नै प्रिपेयर गर्नुपर्छ होइन। कि अब त्यो मेडल ल्याउनलाई त अब इजी छैन नि त, गाह्रो छ। त्यसको लागि सबै डेडिकेसन अब फोकसहरू लाएर सबै कुरा चाहिन्छ क्या एउटा खेलाडीलाई होइन। मसल बिल्डअपबाट लिएर सबै कुराहरू चाहिन्छ। त्यही भएर चाहिँ अहिलेदेखि नै लाग्नुपर्छ जस्तो लाग्छ। अब पछि ढिलो पनि हुनसक्छ होइन। त्यसले गर्दा प्र्याक्टिस गर्दैन मान्छे अब पर्फेक्ट हुने हो नि त खेल्दा खेल्दै। अनि त्यही अनुसारले नै अहिलेदेखि नै अब खेलाडीहरूलाई लाइक राम्रो स्पोन्सर, राम्रो फेसिलिटी पायो भने चाहिँ लाइक मेडल नै ल्याउँछ भन्ने जस्तो लाग्छ। ओलम्पिकमा नभए पनि अब वर्ल्ड च्याम्पियनसिपहरू अरू अरूको लागि पनि प्रिपेयर गर्दा हुन्छ, किनभने चाहिँ पहिला त अरू टुर्नामेन्टहरू पनि जित्न पऱ्यो नि त। पहिल्यै अब ठुलो टार्गेट गरेर भएन नि त। अनि अब त्यही भएर बिस्तारै स्टेप बाई स्टेप गर्दा जाँदा चाहिँ एकदम बेटर होला जस्तो।
तपाईँ त ब्याडमिन्टनबाट ओलम्पिक खेल्ने पहिलो नेपाली खेलाडी पनि हुनुहुन्छ होइन।
हजुर,
तपाईँ ओलम्पिकको लागि छनौट भयो भन्दाखेरि त्यो सुन्दाको क्षण बताइदिनु कस्तो थियो?
म चाहिँ अब लाइक पोखरामा थिएँ होइन, त्यति बसिरहेको थिएँ। अनि लाइक मैले एउटा न्युज हेरेँ कि लाइक अब कस्तो अर्जेन्टिनाको भाषामा लेखिरहेको रहेछ क्या, अब प्रिन्स दाहाल चाहिँ आफ्नो नाममा लेखेको रहेछ होइन। अनि अर्जेन्टिनाकोले हालिरहेको रहेछ क्या, अब दुई तिनजना को को सिलेक्ट भयो भनेर हालेको रहेछ। अनि प्रिन्स दाहाल नेपाल लाइक ओलम्पिक भनेर हालेको रहेछ। अनि मैले त्यो ट्रान्सलेट गरेर हेरेको, ल सिलेक्ट भएको रहेछ भनेर देखेँ क्या। अनि बल्ल एकदमै खुसी लाग्यो क्या। अब एउटा सपना पनि थियो नि त, अब ओलम्पिकमा मेडल ल्याउँछु भन्ने पनि सपना थियो, लाइक खेल्छु भन्ने पनि एउटा सपना नै थियो कि। अनि त्योमा सिलेक्ट हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो, लाइक अब वर्णन नै गर्न नसक्ने जस्तो भयो।
त्यो एक्सपेक्ट चाहिँ थियो कि थिएन यसरी जान्छु वा सिलेक्सनबाट जान्छु ओलम्पिक?
70% चाहिँ अलिक स्योर थियो, किनभने चाहिँ मैले जुन खेलाडी पर्नुपर्ने ओलम्पिकमा, त्यो खेलाडीलाई जितेको थिएँ क्या मैले चाइनामा खेल्दाखेरि। अनि त्यसले गर्दा चाहिँ म पर्छु कि जस्तो लागेको थियो, लाइक परेन नि एकदमै, त्यसले गर्दा नै राम्रो लाग्यो, राम्रो भयो।
एसियाडमा दोस्रो राउन्डमा जानुभएको थियो होइन, त्यसले चाहिँ कतिको फाइदा गर्यो?
हजुर, त्यसले चाहिँ एकदम फाइदा गर्यो, किनभने चाहिँ बङ्गलादेश र मेरो बहरेन थियो, अनि बहरेनको चाहिँ एकदम हाई चान्सेस थियो कि एकदमै, अब लाइक म र उसमा दुइटामा एउटा च्यालेन्ज थियो क्या। अनि त्यसले गर्दा अब फर्स्ट अब त्योसँगै परेको थियो क्या मेरो, अनि त्यसलाई चाहिँ मैले लाइक जितेर अनि बङ्गलादेशलाई जितेर अनि बल्ल अर्को राउन्डमा जाँदाखेरि चाहिँ अब त्यसले चाहिँ एकदमै हेल्पफुल गरेको मलाई ओलम्पिकमा सिलेक्ट हुनको लागि एकदमै।
तर ओलम्पिकको मेडल देखिरहेको छ होइन, तर एसियाडमै हामी त्यो सफलता पाउन सकेका छैनौँ।
हजुर।
एसियाडलाई पनि टार्गेट बनाउनु चाहिँ कतिको आवश्यक छ त्यो अघि?
अब ब्याडमिन्टनमा चाहिँ एसिया भनेको नै फर्स्टमा एसिया छ होइन, एसियामै अब पावर हाउस भनेर भन्छ होइन ब्याडमिन्टनको, लाइक प्रायः त अब एसियनमा छ होइन, एसियन पछि अब अलि डेनमार्कतिर कता कतातिर छ, लाइक एसियामा नि टफ नै छ। एसियामा हामीले जित्न सक्यौँ भने लाइक मेडल चाहिँ आउँछ जस्तो लाग्छ मलाई, किनभने चाहिँ हामीले इन्डियाकै हेर्न सेमी फाइनल पुगिसक्यो ब्याडमिन्टनमा होइन, त्यत्रो अस्ति धेरै पनि होइन, 3-4 वर्ष त भयो उनीहरू अब माथि आएको।
ओलम्पिक खेल्नुभयो होइन, तत्काल ठुलो राष्ट्रिय प्रतियोगिता पनि छैन, अब चाहिँ तयारी के छ, के हुन्छ?
हजुर हजुर। मेरो चाहिँ अहिले अब 1-1.5 महिनामा अस्ट्रेलियामा गेम छ र म त्यहाँ अहिले खेल्न जान्छु होला। अब किनभने चाहिँ अब धेरैमा धेरै अब एक्सपिरियन्स पनि लिनुपर्ने छ मैले होइन, अब ट्राई गर्दैछु आफ्नो बेस्ट होइन। अब अझै अब सरकार र अब प्राइभेट सेक्टरहरूले अझै लाइक स्पोन्सरहरू यस्तोहरू आयो भने चाहिँ अझै हेल्प हुन्थ्यो मेरो अर्को ओलम्पिकको लागि, अब केही मेडल ल्याउनको लागि। त्यसले प्रिपेयर गर्दैछु, अब हेरौँ के हुन्छ त्यही अनुसार छ।
अस्ट्रेलिया कुन टुर्नामेन्ट के छ त्यो
मेरो चाहिँ त्यहाँ दुईवटा टुर्नामेन्ट छ, एउटा मेलबोर्नमा छ अनि अर्को चाहिँ सिडनीमा छ, इन्टरनेसनल च्यालेन्ज।
सिडनीमा छ? कति कति जति बस्नुहुन्छ?
म 10-15 दिन बस्छु होला त्यहाँ, दुईवटा टुर्नामेन्ट छ अनि त्यो 10-15 दिन बस्छु।
पछिल्लो समय हेर्ने हो भने चाहिँ नेपालमा फ्युचरले एकदम खेलाडीमाथि कर्समा आइरहेको छ धेरै खेलाडी अस्ट्रेलिया, अमेरिका तपाईँहरू पनि हुनुहुन्छ, धेरै खेलाडी गइसक्नु भएको छ।
हजुर हजुर।
तपाईँ आफ्नो चाहिँ कसरी चलिरहेको छ बताइदिनु।
नेपालमा के छ भनेपछि अब नेपालमा खेलेर खेलेर गाह्रो छ, किनभनेपछि एउटा मान्छेलाई इन्कम चाहिन्छ नि त, अब खेलिसकेपछि के त भन्ने हुन्छ नि त खेलाडीको लाइक, अब खेलेर अब नामले मात्र त खाना दिँदैन नि त। अनि त्यही अनुसारले चाहिँ नेपालमा अब राम्रो भइदिएपछि त बाहिर मान्छे खेलाडीहरू किन जान्थ्यो होइन। अनि त्यो अनुसारले अब मेरो चाहिँ फिक्स छैन भनौँ न, किन अब जे पनि हुनसक्छ, अब राम्रो हुँदै गयो भने त म यतै पनि बस्छु होइन। अब त्यस्तै अब केही छैन। अनि अब यहाँ नेपालमा बसेर अब आफ्नो पछि फ्युचर त हेर्नु पऱ्यो नि त, अब मेरो मात्र होइन सबै खेलाडीहरूको फ्युचर पनि यस्तै हुन्छ जस्तो लाग्छ, किनभने चाहिँ अब राम्रो एउटा खेलाडी स्टेबल नहुन्छ कि अफकोर्स बाहिर जाने ट्राई गर्छ होइन। अब त्यसले गर्दा चाहिँ अहिले अब मैले सोचेको छैन भनौँ।
क्रिकेट फुटबलतिर खेलाडीलाई एउटा सर्टन पर्सेन्ट तलब आउँछ होइन, ब्याडमिन्टनमा यस्तो छ कि छैन?
हजुर। ब्याडमिन्टनमा चाहिँ त्यस्तो छैन, किनभनेपछि हाम्रो चाहिँ एउटा त्यो कि त सशस्त्रबाट आउने हो कि त स्पोन्सरहरूबाट आउने हो कि त टुर्नामेन्टहरू जित्यो भने आउने हो, नत्र त त्यस्तो ऊहरू छैन आउने।
सङ्घले नै दिने भन्ने चाहिँ हुँदैन।
हजुर, सङ्घले जित्ने भन्ने छैन।
भत्ताहरू यस्तो हुन्छ इन्टरनेसनल म्याच खेल्दाखेरि तपाईँहरू
ठुल्ठुलो इन्टरनेसनलमा चाहिँ हुन्छ होइन, अब हाम्रो यो सानो सानोमा चाहिँ त्यस्तो खासै दिँदैन, किनभने चाहिँ यो त आफ्नै खर्च गरेर जाने, आफ्नै उसमा हालेर जानुपर्ने टुर्नामेन्टहरू हो। त्यही भएर अब प्रायः अब आफ्नै पैसा नै हालेर जान्छु। अब पहिला पहिलातिर अब लाइक ओलम्पिक स्कलरसिपमा पनि पढाएको थिएँ, ओलम्पिक कमिटीबाट पनि आउँथ्यो हल्का फुल्का, अनि त्यो एनओसीबाट चाहिँ हल्का फुल्का अब नामसाम पठाइदिने, अब खेल्न जाने चाहिँ गर्नुहुन्थ्यो।
भनेपछि थोरै एफएबाट चाहिँ थोरै धानिनु भएको छ होइन, कतिको गाह्रो छ त यो त अलिकति गाह्रै होइन, एउटा खेलाडी यति इन्टरनेसनल खेलाडी होइन।
हजुर। अरूहरू हेर्दाखेरि त अब एकदमै अब इन्डियामै भनौँ न, अब उनीहरूको त्यत्रो छ है, अब केही गर्नै पर्दैन, खेलेपछि अब केही राम्रो राम्रो टुर्नामेन्ट खेलेपछि उनीहरूको लाइफ सेटल भइसक्छ क्या। अब ओलम्पिक खेलेपछि पनि लाइफ सेटल भइसकेको छ क्या, हाम्रोमा त अब छैन। लाइक अब त्यो 20-25 हजारले त खासमा 25-30 हजारले त केही पनि हुँदैन नि त। अब त्यो फ्युचर हेर्नु पऱ्यो भने त एउटा छैन त्यो, अब त्यति बेला चल्ला अनि त्यसपछिको छैन नि त। त्यसले गर्दा नि अहिले सोच्नुपर्ने बाध्यता आउँछ कि नेपाल सबै खेलाडीहरूले।
ओलम्पिक खेल्ने अघि र खेलिसकेपछि केही फरक पाउनुभयो देशमा तपाईँलाई गर्ने रेस्पोन्स यताउता?
लाइक ओलम्पिक अगाडि चाहिँ हल्का फुल्का थियो, लाइक 1-2 महिना 2-3 महिनाको लागि स्पोन्सरहरू आइरहेको थियो कि, लाइक स्पोन्सर होइन लाइक हल्का एडभर्टाइजहरू लाइक स्यामसङबाट अनि हल्का इसियाबाट चाहिँ आइरहेको थियो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ त्यस्तो केही नै छैन भनौँ न। लाइक ओलम्पिकबाट आइसकेपछि चाहिँ लाइक अब अर्को लागि टार्गेट गर्नु परेर अब स्पोन्सरहरू आउनु पनि लाइक त्यस्तो चाहिँ छैन।
अन्त सबभन्दा ठुलो ओलम्पिक नै होइन, ओलम्पिक चाहिँ तपाईँको एउटा खेलिसक्नुभयो, अबको टार्गेट चाहिँ के हो त प्रिन्स दाहाल?
हजुर, ओलम्पिक नै हो। हजुर। मेरो टार्गेट चाहिँ अब आफ्नो बेस्ट दिने होइन, लाइक अर्को ओलम्पिक अब त्यो चाहिँ अब पछि नै थाहा हुन्छ होइन, खेल्छु खेल्दैन। अनि अहिलेको टार्गेट चाहिँ आफ्नो बेस्ट थिएर अब अरू अरू टुर्नामेन्टहरूमा पनि अब लाइक मेडलहरू ल्याउने नै टार्गेट छ मेरो।
करियरमा यो चाहिँ जित्नै पाएको हुन्थ्यो जस्तो कुनै ड्रिम टार्गेट?
अब टार्गेट त होइन, मलाई ओलम्पिकमा मेडल ल्याउने नै थियो होइन। अब जुनसुकै भए पनि लाइक एउटा मेडल चाहिँ ल्याउँछु टार्गेट नै छ मेरो अहिले पनि। अब लाइक अब पछि हेल्प साथ दिँदै गयो भने चाहिँ अफकोर्स अब राम्रो, अब सरकारहरू सबैहरूले साथ दियो भने चाहिँ अफकोर्स मेडल ल्याउन चाहिँ सक्छु जस्तो लाग्छ। राम्रो ट्रेनिङ गरेर राम्रो ट्रेनिङ पायो भने र खेल्न टुर्नामेन्टहरू धेरैमा धेरै पायो भने चाहिँ।
हस्, यहाँको एकदम अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, thank you.